नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्ड विषय लिएर आज कालेबुङमा राष्ट्रिय गोर्खाल्यान्ड समितिद्वारा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। अनि पश्चिम बङ्गाल सरकार कालेबुङ जिल्ला प्रशासनको आयोजनामा आजबाट कालेबुङमा सप्ताहव्यापी सबला मेला आरम्भ।
गोर्खाल्यान्ड विषयमाथि राष्ट्रिय गोर्खाल्यान्ड समितिको आयोजनामा आज यहाँको सेन्टिनेरी हलमा क्षेत्रका विभिन्न सचेत वर्गहरूलाई लिएर सभा एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय गोर्खाल्यान्ड समितिको आयोजनामा गोर्खाल्यान्ड विषयमाथि आज यहाँको सेन्टिनेरी हलमा क्षेत्रको विभिन्न राजनैतिक दल साथै सङ्घ संस्था अनि सचेत व्यक्तिहरूको उपस्थितिमा सभा एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा समितिका संयोजक मुनिस तामाङ, अधिवक्ता प्रभाकर देवन, प्रतिनिधि उदय कुमार कुमाई, आइएएस त्रिलोक देवन, भागव सभापति सुकमान मोक्तान आदिको उपस्थिति रहेको थियो भने यता कार्यक्रममा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटर सदस्य सञ्जवीर सुब्बा, साहित्यकार शमशेर अली लगायत विभिन्न क्षेत्रका सचेत व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। यता आजको कार्यक्रमबारे समितिका प्रतिनिधि उदय कुमार कुमाईले जानकारी गराएका छन्।
जुन चाहिँ नेसनल गोर्खाल्यान्ड समितिले हामीले गठन गरेको प्राय 3 महिना भयो। एक्ज्याक्टली आजको दिनमा दिल्लीमा हामीले यो समिति गठन गरेको। यसमा हामीले बिचमा गृहमन्त्रीसँग पनि हामीले बातचित गऱ्यौँ र गृहमन्त्रीसँग बातचित गर्दाखेरि त्रिपक्षीयको कुरा निकालेको थियौँ र यो समितिलाई पनि जब त्रिपक्षीय हुँदा वार्तामा चाहिँ यसको पनि यो समितिको पनि सहभागिता हुनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। एउटा अराजनीतिक संस्था यस अहिलेको समयमा चाहिँ अराजनीतिक संस्था नै हामीले मानेको छौँ, तर यो अराजनीतिक संस्था हुँदाहुँदै पनि हामीले समस्त हाम्रो पहाडी क्षेत्रका जति पनि राजनीतिक दलहरू छन्, सङ्घ संस्थालाई एकत्रित गरेर जुन चाहिँ हाम्रो मुद्दा छ गोर्खाल्यान्डको, त्यसलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने कुरोलाई चाहिँ हामीले त्यसलाई मात्रै समातेको छौँ। अब यहाँ मात्रै होइन, अब अस्ति हाम्रो जो 25-26 जुन चाहिँ नोभेम्बरमा दिल्लीमा कुरा भएको थियो, त्यसमा विभिन्न राज्यका प्रतिनिधिहरू पनि आएका थिए। तपाईँहरूलाई सबैलाई यादै छ, मिजोराम भयो, नागाल्यान्डहरू भयो, मणिपुरबाट आएर यही कुरालाई चाहिँ हामीले खालि गोर्खाल्यान्ड त यो जग्गाको लागि मात्रै होइन, गोर्खाहरूको आइडेन्टिटी चिनारीको निम्ति हामीले यो प्रयत्न गरिरहेका छौँ। अरू अरू दलले पनि गरिरहेका छन्, तर अहिले चाहिँ के हामी दल राजनीतिक दलगत नभएर हामी सबैलाई एक समेटेर लानेको चाहिँ हाम्रो यो अहिले प्रयास मात्रै हो। कहाँसम्म पुग्न सक्छौँ त्यसो र त्यसको निम्ति आज हामीले प्रथम यो समितिले अब अस्ति दिल्लीबाट गएपछि चाहिँ यही भयो, मिरिकमा गऱ्यौँ, मिरिकदेखि दार्जिलिङमा गऱ्यौँ, त्यहाँदेखि खरसाङमा हिजो गऱ्यौँ र आज यहाँ आयौँ। र आजमा यही हो, हामी जनताले के माग्दैछन्, राजनीतिक दलले के माग्दैछन्, त्यो एउटा समस्या एउटा विचार राखेर त्यसलाई अगाडि फेरि कसरी लाने। हामी त यो त सुरुवात मात्रै हो। र अब भोलि हामी फेरि गान्तोक पनि जाँदैछौँ। गान्तोकमा हामीले वहाँ गएर उहाँका गोर्खा प्रेमी गोर्खाल्यान्ड चाहिनेहरूसँग उहाँहरूलाई पनि कुरा राख्छौँ, उहाँहरूकोबाट के कुरा आउँछ, यो सबै एकजुट भएर, यो त सुरुवात हो, एकजुट भएर हामीलाई गोर्खाल्यान्ड चाहिन्छ नि। आज तपाईँहरू नै भन्नुहोस् कसलाई चाहिँ गोर्खाल्यान्ड चाहिएको छैन, प्रत्येकलाई चाहिन्छ। तर हामी कहाँ चुक्यौँ त्यो सब? यत्रो दुईपल्ट हामीले त्यो विराट आन्दोलन गऱ्यौँ, तर कहीँ त चुक्यौँ नि हामीले। आज म यो पनि भन्न मन लाग्छ कि राज्य सरकारलाई हामीले विभिन्न बताइसक्यौँ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर, तर तपाईँहरूलाई म यो भन्छु सोध्छु र सरकारलाई पनि यो सोध्नु, त तिमीहरू चाहिँ सरकारले चाहिँ किन दिँदिनँ भन्दैन, म दिँदिनँ भन्छ त किन दिँदैन, त्यो चाहिँ कारण चाहिँ बताउँदैन। हामीलाई त कारण पनि चाहिन्छ नि त। हामीले त यो यो कारणले गोर्खाल्यान्ड चाहिन्छ भन्दैछौँ, तर उनीहरूले त भन्दैन त हामीले यो कारणले दिँदैनौँ भनेर, खालि भङ्ग हुँदैन मात्रै भन्छ। र आज चाहिँ यो हाम्रो राष्ट्रिय गोर्खाल्यान्ड समितिले चाहिँ कसरी हामीले एकजुट भएर पिरामिड जस्तो भएर, अहिले हामी एउटा फ्ल्याट छौँ, त्यसलाई विभिन्न जग्गालाई यसरी पिरामिड भएर हामी माथि सेन्ट्रलमा केन्द्रीय सरकारसँग हामी एकजुट भएर बोल्ने हाम्रो एउटा विचार छ। यो।
कालेबुङ जिल्ला प्रशासनको आयोजनामा क्षेत्रको स्वनिर्भर समूह अनि विभिन्न विभागहरूलाई लिएर आजबाट सप्ताहव्यापी कार्यक्रम सबला मेला यहाँको टाउन हल परिसरमा आरम्भ गरिएको छ। पश्चिम बङ्गाल सरकारको आयोजनामा महिला सशक्तिकरण र उनीहरूलाई स्वनिर्भर बनाउने उद्देश्य लिएर कालेबुङको तिनैवटा खण्डका स्वनिर्भर समूह अनि विभिन्न विभागहरूलाई लिएर आजदेखि 21 दिसम्बरसम्म कालेबुङ जिल्ला प्रशासनको तत्वाधानमा सबला मेला यहाँको टाउन हल परिसरमा आरम्भ गरिएको छ। उक्त कार्यक्रमको आरम्भ कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथको बाहुलीबाट उद्घाटन गरी सम्पन्न भएको छ।
र यो स्टलभित्र there we have many stalls prepared by self-help group and
मेलामा स्वनिर्भर समूहद्वारा निर्मित विविध सामग्रीहरू बिक्री एवं प्रदर्शनीका निम्ति राखिएको थियो। यता सम्पूर्ण स्टलहरूको भ्रमण गरेपछि डाक्टर विश्वनाथले पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त मेलाले ग्रामीण स्तरका महिलाहरूलाई धेरै सहयोग पुग्ने बताएका छन्। यसरी नै जिल्ला पञ्चायत ग्रामीण विकास अधिकारी पार्थ देले कार्यक्रमको विस्तृत जानकारी गराएका छन्।
After bifurcation of Darjeeling district and creation of this new Kalimpong district, and this is a fair being patronized by the Department of Self-Help Group and Self-Employment and by the West Bengal Swarojgar Corporation.
अपने डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन की तरफ से देना चाहूँगा। और ये प्रोग्राम सबला मेला हम लोगों के डिस्ट्रिक्ट में टुडे जो है से स्टार्ट करके 21 दिसंबर तक चलेगा। और हम लोगों ने जो है यहाँ पर अराउंड 30 स्टॉल किए हुए हैं डिफरेंट डिपार्टमेंट के, लाइन डिपार्टमेंट के साथ में जितने यहाँ ग्रुप हैं पूरे ज़िला के सेल्फ हेल्प ग्रुप, उनका जो स्टॉल है। साथ में हम लोग शाम में प्रोग्राम रखें, कल्चरल प्रोग्राम। मैं कलिम्पोंग के समस्त जो है सिटीजन्स से रिक्वेस्ट करूँगा थ्रू आप लोगों के माध्यम से और मीडिया फ्रेंड के माध्यम से, ये मेला आपका है, आप लोग सब इस मेले में बढ़ चढ़ कर के भाग लीजिए। जो group they are participating in the programs so that उनका जो प्रोडक्ट है, उनकी जो सेल्फ जो उनकी क्वालिटी है, उनका जो एफर्ट है, वो आप लोग उसको देखें और उसको समझें कि कितने जो है रिमोट जगह पे जो इन्होंने काम किया है। हम लोगों ने अभी इस प्रोग्राम के पहले ईच स्टॉल्स पे विजिट किया और हम लोगों को बहुत अच्छा लगा। और आप लोगों से भी निवेदन करूंगा कि आपके जो लोकल यहाँ पर जो सारे रिलेटिव्स हैं उनसे भी आप लोग इन्फॉर्म करिए। ये मेला लगभग एक वीक यहाँ पर चलेगा और बहुत यूनिक यूनिक चीज़ हम लोगों को ईजिली अवेलेबल हो पाएगा। नहीं बहुत बार हम लोगों ने देखा कि हमें ऐसी चीज़ की ज़रूरत होती है जो चीज़ अवेलेबल नहीं होती है, बट वो रिमोट जगह में वो चीज़ अवेलेबल होती है। तो इसी ऑब्जेक्टिव को रखकर जो गवर्नमेंट आपने वेस्ट बंगाल जो सबला मेला का concept honourable chief minister has given this, और ये ईच डिस्ट्रिक्ट में across the West Bengal program ये मंथ ऑफ the दिसंबर से स्टार्ट हुआ है। हम लोग भी उसी प्रोग्राम के तहत सबला मेला ऑर्गेनाइज कर रहे हैं। और आप लोगों से रिक्वेस्ट मैं करूंगा behalf of the district administration, जिससे सेल्फ हेल्प ग्रुप और ज़्यादा प्रोग्रेस कर सके, जो इसमें वुमेन्स इन्वॉल्व है उनका लाइवलीहुड और अच्छा हो सके। और इसीलिए आप लोगों से मैं बार बार रिपीट करना चाहूँगा कि आप लोग बढ़ चढ़ के डेली भाग लीजिए और उनका मनोबल बढ़ाइए जो महिलाएं इसमें जो है पार्टिसिपेट कर रही हैं अपने स्टॉल्स के माध्यम से, उनके प्रोडक्ट को भी हम लोग भी खरीदें, आप लोग भी खरीदें, so that they can happy. और इसी सब बातों के लेकर के मैं DPRDO साहब को और DICO साहब को और आप सभी को धन्यवाद देना चाहूँगा कि बहुत अच्छा प्रोग्राम आप लोगों ने ऑर्गेनाइज किया है। होपफुली ये 1 वीक हम लोग इसी सुंदर माहौल एटमॉस्फेयर में इसको कंटिन्यू करें और बढ़ चढ़ कर भाग लें और कल्चरल प्रोग्राम को भी इंजॉय करें। Thank you, धन्यवाद।
Honorable DM Sir, Dr. Vishwanath, IAS, my colleague Additional SP Amlan Ghosh, CMH Sahib, the officers and DPRDO of DM office and other line departments, empowered women and empowered girls who are present here of Kanyashree. I feel really today empowered to be speaking from this Sabala Mela Manch. Actually, Sabala is nothing but empowerment of women and society. One of the honorable lady, he also told me that from the police side, you must also empower the society.
I feel glad that she gave me a good decision and a good suggestion also. So I thank DM sir and his team for organizing this in Kalimpong, and I hope most of the self-help group and other women of these remote places will be benefiting out of this. I feel that the people of town of Kalimpong must enjoy the cultural programs and also buy so many exotic and ethnic things of the stalls which are placed here. And from the police side, I also want to say that for any empowered society, your empowerment of your rights is must, and I'll take that suggestion of the good lady and will also organize one empowerment class.
GTA क्षेत्रको कर्मचारी अनि शिक्षक शिक्षिका वर्गले बन्द अवधि रोकिएको 3 महिनाको वेतन सरकारले यथाशीघ्र प्रदान गर्नुपर्ने गोजमुमो कालेबुङ जिल्ला कमिटिको आह्वान रहेको प्रवक्ता भुवन पी खनालले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
त्यसले गरेर विशेष गरेर जुन जिटिए क्षेत्रका कर्मचारी अनि शिक्षक शिक्षिकाहरू विभिन्न प्राथमिक पाठशालामा, माध्यमिक विद्यालयहरूतिर कार्यरत शिक्षक शिक्षिकाहरूको एउटा गुनासो आइरहेको छ कि 3 महिनाको वेतन अहिलेसम्म पनि आएको छैन भन्ने उहाँहरूको गुनासो छ। र यसलाई लिएर हाम्रो पार्टीको तर्फबाट र जिटिएको पक्षबाट पहल भइरहेको छ र हामी तपाईहरुलाई अनुरोध गर्छौँ यो शीघ्रभन्दा शीघ्र तपाईहरुको 3 महिनाको वेतन दिलाउनको निम्ति सम्बन्धित निकायसँग कुराकानी भइसकेको छ र यो अघि नै राज्यकी मुख्यमन्त्रीसँग यस विषयमा सहमति पनि बनिसकेको हो र सहमति भइसके पश्चात पनि डिपार्टमेन्टमा सायद फाइनेन्सियल अर्डर अहिलेसम्म नआएको कारणले गर्दा चाहिँ यो एउटा समस्या भइरहेको छ। 3 महिनाको वेतन कर्मचारीहरूले, शिक्षक शिक्षिकाहरूले अहिलेसम्म पनि जुन, जुलाई र अगस्तको वेतन प्राप्त गर्न सकेका छैनन् र यो चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट वर्किङ कमिटीको तर्फबाट पनि हामी आह्वान गर्छौँ सरकार समक्ष पनि, जुन कुरा वार्तामा उठिसकेको छ, सहमति बनिसकेको छ र यसमा चाहिँ यथाशीघ्र कर्मचारी अनि शिक्षक शिक्षिकाहरूलाई 3 महिनाको वेतन प्रदान गर्ने कार्य होस्। र अर्को विशेष कुरा, प्राथमिक पाठशालाहरूमा भ्रमण गर्दाखेरि हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बाज्यूले विभिन्न प्राथमिक पाठशालाको भ्रमण गरिरहनु भएको छ, उच्च विद्यालयहरूको भ्रमण गरिरहनु भएको छ। धेरैवटा विद्यालयहरूको अवस्था शोचनीय अवस्थामा रहेको कारणले गर्दा यस विषय पनि हामीले सम्बन्धित निकायको ध्यान केन्द्रित गरिसकेका छौँ। फोन मार्फत, पत्रचार मार्फत जानकारी गराउने काम गरिसकेका छौँ र यथाशीघ्र प्राथमिक पाठशालाहरूमा पिउने पानीको सुविधा र सरकारी सहुलियत, विशेष गरेर भवनको समस्या देखिएको छ, यसमा पनि सम्बन्धित निकायको ध्यान केन्द्रित होस् भन्ने कुरामा हाम्रो पार्टीले काम गरिरहेको छ र यो पक्षमा सम्बन्धित निकायको पहल यथाशीघ्र होस् भन्ने हामी चाहन्छौँ। र विशेष गरेर अर्को कालिम्पोङलाई एउटा राम्रो बनाउन, आदर्श बनाउन, कालिम्पोङलाई समुन्नत बनाउन र कालिम्पोङलाई विकसित बनाउनको निम्ति कालेबुङ जिल्ला भए तापनि कालेबुङ जिल्लाले पाउनुपर्ने पूर्ण सुविधा अहिलेसम्म पनि प्राप्त गर्न सकेको छैन। विशेष गरेर डिआई अफिस कालिम्पोङमा बनिनु पर्ने हो, त्यो पहल हुन सकेको छैन। डिस्ट्रिक्ट स्कुल बोर्डको कालिम्पोङ अफिस बनिनु पर्ने, त्यो अहिलेसम्म बनिन सकेको छैन। माइनर इरिगेसनको अफिस कालिम्पोङमा बनिनु पर्ने, त्यो बनिन सकेको छैन। यसको साथसाथै West Bengal State Rural Development एजेन्सीको कालिम्पोङ कार्यालय यहाँ खोलिनु पर्ने अहिलेसम्म खोलिएको छैन। जिल्ला भए तापनि कालिम्पोङले एउटा जिल्लाले पाउनुपर्ने पूर्ण सुविधा, पूर्ण सहुलियत अहिलेसम्म नपाएको कारणले गर्दाखेरि धेरै कुरामा चाहिँ कालिम्पोङ वञ्चित भइरहेको छ र यो कुरालाई ध्यानमा राखेर हाम्रो पार्टीले पहल गरिरहेको छ र सबै राजनैतिक दल, सबै सङ्घ संस्थानका प्रतिनिधिहरूलाई पनि एउटा जिल्ला बनिसकेपछि जिल्लाले पाउनुपर्ने सहुलियतको निम्ति सबै अघि आएर पहल गरिदिनुहोस् भनिकन हामी अन्य सङ्घ संस्थान र राजनीतिक दललाई पनि आह्वान गर्छौँ। यसको साथसाथै कालिम्पोङलाई एउटा पूर्ण जिल्लाको सहुलियत दिलाउनको निम्ति हामी राज्यको मुख्यमन्त्री उहाँ स्वयंले घोषणा गर्नुभएको थियो कालिम्पोङलाई एउटा राम्रो जिल्ला बनाउने भनेर र उहाँको पहलमा चाहिँ कालिम्पोङले पाउनुपर्ने सहुलियत पाओस् ताकि सानो सानो कामको लागि यहाँको मान्छे चाहिँ दार्जिलिङ धाउनु पर्ने अवस्था चाहिँ नहोस् भन्ने हाम्रो माग छ।
यहाँको बागधारा रोड अवस्थित नयाँ मिठाई पसल वृन्दावनको आज विधिवत उद्घाटन समारोह सम्पन्न भएको छ। सिलगढीको लोकप्रसिद्ध मिठाई पसल वृन्दावनको शाखा यता कालेबुङमा पनि आजबाट खोलिएको छ, जसको उद्घाटन कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो।
यहाँको बागधारा रोड उक्त पसल खोलिएको छ भने यता कालेबुङ जिल्ला भएपछि क्षेत्रमा लगातार विकासको क्रममा अघि बढिरहेको छ भने कालेबुङमा हालै महिनाभित्र सिलगढीको नामी दुईवटा मिठाई दोकानहरू सहरमा खोलिएको छ। यसै क्रममा सिलगढी वृन्दावन मालिक रमेश गोयल, कालेबुङका भृगु सिंह साथै परिवार, युवा मोर्चा संयोजक विदुर राई लगायत कालेबुङ थानाका अन्य अधिकारी वर्गको आज विशेष उपस्थिति रहेको थियो। यसै अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै पुलिस अधीक्षक अजित सिंह यादवले यसरी दोकान होटलहरू खोलिनाले क्षेत्रवासीहरूमा यहाँको कानुनी व्यवस्थामाथि विश्वास त बढिरहेको सन्देश प्राप्त भएको बताएका छन्।
Happy to inaugurate Brindaban Sweets, which is a famous sweet at Siliguri. They have opened a branch here in Kalimpong, and I am very thankful to Sri Bhrigunath Singh Entrepreneurs that they have been very kind enough to open a shop here in Kalimpong, and I wish them luck. Opening of this shop also shows that most of the entrepreneurs, they have now faith in law and order in Kalimpong. Last week there have been a lot of opening of some of the famous brands of hotels and sweet shop, such as the Mayfair Himalayan Hotel, the Pine Tree Spa Hotel, Guru Sweets, and now today I'm very happy to announce that the people of Kalimpong now could have sweets of very famous brand Brindaban Sweets, and I congratulate all the Singh family, and I hope that the people of Kalimpong by all these openings will earn lot of living which they lost during the 105 days of agitation.
यसरी नै मालिक अजय सिंहले उक्त दोकान सिलगढी वृन्दावनका मालिक रमेश कुमार गोयलसित संयुक्त तत्वावधानमा खोलिएको बताउँदै उक्त पसलमा मिठाईहरू सिलगढीबाट नभएर यही कालेबुङकै फ्याक्ट्रीमा बनाइने बताएका छन्।
Sweets of Siliguri, Mr. Ramesh Kumar Goyal. So we have set up our factory on own out here in Kalimpong. So we are not bringing our sweets from Siliguri, and we are trying to provide at the cheap rate whatever, but good quality of sweets and snacks what you can get. So as far as the opening was done by the SP of Kalimpong, Mr. Ajit Singh Yadav sir, and he had already said that due to this market, due to this strike and all, so upgoing projects like Mayfair, Pine View and this Vrindavan, Guru and all. So let's hope better for Kalimpong.